एसियाबाट पहिलो पटक फिफा विश्वकप खेल्ने राष्ट्र कुन होला? गेस गर्नुहोस् त। थाहा भएन कि एसियाका पावर हाउस राष्ट्रहरू Japan, South Korea, Iran, Saudi Arabia र अस्ट्रेलिया मध्ये एक होला
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
भनेर गेस गर्नुभयो? यदि तपाईँले यी सबै नै गेस गर्नुभएको हो भने कङ्ग्रेचुलेसन, तपाईँ सबै गेसमा गलत हुनुहुन्छ। हामीले सधैँ सुन्दै आएको देशहरू Japan, South Korea, Iran, Saudi Arabia र अस्ट्रेलिया भन्दा पनि पहिले एसियाबाट फिफा विश्वकप खेल्ने राष्ट्र चाहिँ तत्कालीन डच इस्ट इन्डिज अर्थात् हालको इन्डोनेसिया हो। डच इस्ट इन्डिजले 1938को फ्रान्स विश्वकपमै सहभागिता जनाएर एसियाबाट पहिलोपटक विश्वकप खेल्ने रेकर्ड आफ्नो नाममा लेख्न सफल भएको थियो। त्यति बेला विश्वकपमा भाग लिने इच्छुक दुई एसियाली टोलीहरू डच इस्ट इन्डिज र जापान मात्र थिए। छनौट प्रक्रिया पनि निकै सहज थियो, तर डच इस्ट इन्डिजले भने कुनै खेल नखेली नै उक्त विश्वकपमा आफ्नो स्थान पक्का गरेको थियो। यसको कारण जापानले तत्कालीन भूराजनीतिक अर्थात् विश्वयुद्धका कारणले गर्दा प्रतियोगिताबाट नाम फिर्ता लिएको थियो। लगतै फिफाले वैकल्पिक खेलको प्रयास गरे तापनि अमेरिकाले पनि नाम फिर्ता लिएपछि डच इस्ट इन्डिज स्वत विश्वकपको अन्तिम चरणमा पुगेको थियो। त्यस्तै डच इस्ट इन्डिजले आफ्नो पहिलो फिफा विश्वकपमा एकमात्र खेल खेल्ने क्रममा हङ्गेरीसँग 6 गोल खाएको थियो। अब लागौँ तपाईँले गेस गर्नुभएको एसियाका पावर हाउस राष्ट्रहरू कहिले पहिलोपटक विश्वकपमा छनौट भएका थिए त भनेर। दक्षिण कोरिया सन् 1954, अस्ट्रेलिया सन् 1974, इरान सन् 1978, साउदी अरब सन् 1994 र जापान पहिलोपटक सन् 1998को विश्वकपमा छनौट हुन सफल भएको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।